ल भन्छ एकचोटि।
बाँदर लड्ने जस्तो भिरमा पुग्यो।
हाम्रो यहाँ हल्का एक दुईवटा फोटो खिच्यो होइन रुपेश। यहाँको मान्छेलाई घाँस काट्न सजिलो रहेछ केटा, किन भन्न।
ओहो,
हाम्रो यहाँ हल्का एक दुईवटा फोटो खिच्यो होइन रुपेश। कस्तो रहेछ यो ठाउँ? मलाई मन परेर रोकेको।
दामी बाबा।
दामी होइन यो ठाउँमा चाहिँ हेर्नु चट्ट यस्तो छ, यस्तो छ होइन। ल हेर्नु साथीहरू, यहाँ पहिरो गएको छ, यता हाम्रो केटाहरू हिँड्दैछन्, यता म पनि जाँदैछु, मेरो पनि बकैदा हुँदैछ होइन। यसो भ्लगमा त अब बनाउनु पर्यो सानोतिनो भ्लग, हाम्रो भ्लग यस्तै छ होइन।
ल, यहाँ झर्ना जाने बाटो भनेर लेखेको रहेछ।
यता रुपेश दाइ कहाँ?
यहाँ झर्ना जाने बाटो भनेर लेखेको छ।
यहाँ झर्ना जाने बाटो रहेछ, यस्तो दामी छ, उँधो छ, पुरै ओह्रालो रहेछ यार यता त।
हामी जान्छौँ जाँदैनौँ, हामीसँग टाइम कस्तो छ के छ।
यस्तो झर्ना भनेको उहाँ पर पुग्ने होला कि होइन, यस्तो छ।
तल झर्ना।
ल साथी हो, यहाँ चाहिँ यस्तो दामी छ भ्यू होइन। शैलेश सर यसो भनिदिनु त दुई शब्द तपाईँ यहाँको विषयमा।
हेलो, होइन के हुनु र, अब पहिरो जानु भनेको वास्तवमा नराम्रो कुरा हो, तर यहाँ चाहिँ पहिरोले पनि एक खालको लुक्स ल्याएको छ क्या यो ठाउँलाई।
हो हेरौँ त कस्तो दामी।
पहिरो आयो, पहिरो त्यहाँबाट ठ्याक्कै एउटा खोल्सो जस्तो पनि आएको छ, झर्ना जस्तो पनि। यतासँग दोभान हुँदाखेरि यसको लुक्सै अर्कै भयो क्या।
त्यही त होइन, साह्रै राम्रो ठाउँ देखिएको छ क्या।
त्यसो हुँदा हात्ती नामहरू पनि यहाँ हेर्नु।
हामी यहाँ अलिक तलसम्म हिँड्दै जाने प्रयास गर्दैछौँ होइन, कस्तो रहेछ ठाउँ भनेर। बाटो चाहिँ यस्तो छ, यता हाम्रो शैलेश सर हिँड्दै हुन्छ, यता माथि भनेको रुपेश सर आउँदै हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ, खतरा छ बाटो चाहिँ होइन, यस्तो खोलो छ, भिर जस्तो रहेछ नि बाटो पनि। हाम्रो रुपेश सर चाहिँ भोलालीमा जानुभएको, भोलाले राख्नु आउने हुनुभयो क्या हो होइन, हराउनु भयो। बाटो यस्तो छ खतरा। रुपेश सरलाई यार भोला लिन गएको भिडियो बनाऊ भनिरहेको थिएँ यार, मान्छे हराएर। बाटो त खतरा रहेछ त रुपेश सर, सिँढी पुरै जिरो हो। ला ब्याट्री नै सकिएन, अगाडि बढ्नु र यहाँदेखि
ल हामी अगाडि बढौँ र त्यसो भए। फेरि आउँदैछन्।
खतरा। भ्लगमा पनि आउँछ ल हाम्रो यो सानो आजको भ्लग हुन्छ होइन। यहाँ यो ठाउँको नाम जान्ने मान्छेको कोही पनि छैन यहाँ। तपाईँहरू भिडियो हेरेर भनिदिनु होला यो ठाउँको नाम के हो भनेर होइन। हामी जाँदैछौँ। अब त बाटो यस्तो पो आयो, जुका लाग्छ होला यार, जुका लाग्यो भने त बिजोक हुन्छ त। अनि झर्ना जाने बाटो भनेर लेखेको रहेछ होइन। बाटो यस्तो छ, जङ्गलको बाटो। हामी लगातार जाँदैछौँ होइन, अब कहाँसम्म पुगिन्छ थाहा छैन। तर रुपेश सर यस्तो झुकिएर हिँड्दै हुनुहुन्छ यार।
सर्टकट जाँदैन, हामी लङमै जाने।
बल्ल बल्ल अलिकति हिँडेपछि चाहिँ समथल जमिन आयो होइन। केटाहरू फाट्कीफाट हिँड्दैछन्, म पनि हिँड्दैछु। ब्याट्रीमा चार्ज चाहिँ केटा खासै रहेन रहेछ है, 20% मात्र रहेछ। तर पनि एक दुईवटा फोटो खिच्न पाइन्छ कि भन्ने आश छ। हेरौँ भिडियो कतिको लामो हुन्छ त्यो त थाहा छैन, तर पनि हामी तपाईँहरूलाई मनोरञ्जन दिने हिसाबमा हिँड्दैछौँ। ओए केटा हो, झर्ना भनेर खोलामा आउँदा कस्तो महसुस भयो?
पहिरो पनि एक खालको झर्नै हो, छ नि त अलिकति।
केटाहरू पनि लमक लमक हिँडिरहेछन् हो। यता म पनि हिँड्दैछु, अब उकालो बाटो आउँदैछ। हामी झर्ना खोज्दै गएको, झर्नै भेटिएन, झर्ना भेटियो बाटो भेटिएन। त्यही भएर यहाँका समुदायका मानिसले यो भिडियो हेर्नुभयो भने कृपया बाटो चाहिँ अलिक चिनिने गरी बनाइदिनु होला, किनकि हामी टाढा काठमाडौँदेखि आएका मान्छे बाटो नदेखेर फर्क्यौँ होइन। ए साला त्यही हो भन्नुपर्ने।
यो भिडियोमा। भाइ गलिएको छैन
त्यो होइन भयो
रुपेश,
सेलाकै भयो नि, के गर्नु?
ल भन्छ एकचोटि।
बाँदर लड्ने यस्तो भिरमा पुर्याएर चाहिँ झर्ना भन्दा हुन्छ।
पसिना चाहिँ यस्तो छ होइन, पुरै पसिना आयो। झरना हेर्न गएको जङ्गल हेरेर आयो हामी चाहिँ होइन।
यहाँ चाहिँ एउटा दिदीले मिठो चटपटे बनाउनुहुन्छ भन्ने सुनेर चाहिँ हामी चटपटे खान गइयो होइन। अनि स्पेसल चटपटे बनाएर ल्याइदिनु भयो कि। अनि पहिलो लटमा चाहिँ हाम्रो शैलेश भाइले चटपटे चाख्दैछ होइन।
यसको नाम चाहिँ जोर साँघु, किनकि यहाँ दुईटा झोलुङ्गे पुल छ। जाने बाटो चाहिँ यता, हाम्रो टोलीमा छौँ यता होइन। यो ठाउँ हामी जाँदैछौँ है त साथीहरू। यताबाट खोला जाने बाटो, यताबाट पुल तर्ने बाटो। यहाँ झोलुङ्गे पुल छ। खासै केटा मलाई डर चाहिँ लाग्दैन कि, तर हल्लियो भने मात्र हो है। हल्लाउँछु। यो चाहिँ जोर साँघु होइन। यहाँदेखि चाहिँ दामी उता परतिर अर्को पुल पनि छ, सँगसँगै दुईटा झोलुङ्गे पुल। उता माथि घरको डिजाइन दामी छ, बादल लाग्दैछ, खोला यस्तो छ होइन। यो घरै जस्तो छ त्यहाँ माथि, चट्टसँगले यस्तो छ। त्यहाँ बस्ने ठाउँ पनि बनाएको जस्तो छ। दामी स्कर्पियो यहाँ छ है होइन। त्यहाँ पौडी खेल्दैछन्, पिकनिक बनाएको होला। दामी भ्यू आउँदैछ यतापट्टि। साथी हो, यहाँनिर पट्टु मात्र लाएर पनि नुहाउँदैछन्। यहाँ पनि हामीले दुई चारवटा फोटो खिच्यौँ। फोटो हेर्न चाहिँ फेसबुकमै जानुपर्छ होइन, किनभने फोटो हामी युट्युबमा हाल्न सक्दैनौँ।
जानु पऱ्यो त।
त्यही भएर फोटो हेर्न फेसबुकमा जोइन हुनुहोला, इन्स्टाग्राममा जोइन हुनुहोला। जोइन हुनको लागि सुभाष ब्लग 019 मा गएर चाहिँ फोटो हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि एक दुईवटा फोटो खिचिसकेर अब गयौँ होइन।
चाउमिन साउमिन खानु भए यहाँ खाँदा हुन्छ।
घटे होमस्टे रहेछ नाम पढेको कि होइन।
दिदी कहाँ गएका चाहिँ सबैजना भरे।
हाम्रो यात्रा चाहिँ यहीँसम्मको थियो होइन। अब हामी घर जान्छौँ, हामीलाई पुगिसक्यो होइन केटा। आजको लागि यति नै। भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो दुईवटा केटाहरूले पनि केही बोल्छन्, लु बोल त साथी हो।
ल, thank you so much everyone.
Please watch and subscribe.
के भन्ने आउँदैन अङ्ग्रेजी।
Rupesh भाइ सब्सक्राइब गर्न लगा। Yes, thank you so much. आजको भिडियो इन्ड भयो।